OTVNepal.com को OTV विशेषमा रहेका छौँ र आजको OTV विशेषमा हामीसँग कुराकानीका लागि वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदी हुनुहुन्छ। म यतिखेर उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद छ, धन्यवाद छ, ओटिभीलाई धन्यवाद।
तपाईँको यो थरको विषयमा म थोरै कुराकानी गरेर अगाडि बढ्छु। थर त नभनौँ यसलाई, थर भन्ने कि के भन्ने, कैदी राख्नु भएको छ। कतिपटक कैदमा पर्नुभयो तपाईँ अहिलेसम्म?
यो अब पर्न त अब अलि पुर्जी पाएर 50 चोटि, बिना पुर्जी त कैयौँचोटि। र
पुर्जी पाएरै 50 चोटि जेलमा जानुभयो तपाईँ?
हो 50 चोटि जेलमा गएर सबै सरकारले थुने मलाई,
केपी सरकारले त छैन नि।
केपी सरकारले थुन्यो नि। उहाँ गृहमन्त्री हुँदाखेरि मलाई 9वटा राजकाज मुद्दा लगाउनु भयो नि, राजकाज मुद्दा 9वटा।
ए, केपी ओली गृहमन्त्री हुँदाखेरि?
गृहमन्त्री उहाँ हुनुहुन्थ्यो, मनमोहन अधिकारी प्रधानमन्त्री। त्यो जेठ तपाईँको चाहिँ नि 8 गते, तपाईँको 2052 साल जेठ 8 गते मैले टुडीखेलमा एउटा कार्यक्रम राखेका थिएँ, सुभाष घिसिङलाई चिफ गेस्ट बनाएर समग्र नेपाली नेताहरूलाई र सरकारको अनुमति लिएर त्यो हामीले चाहिँ खुला मञ्च लिएका थियौँ।
हजुर।
र उहाँको सरकारले मेरा लगभग 8000 पर्चा र चाहिँ तपाईँको 15,000 पोस्टर उहाँले चाहिँ प्रेसबाट सिज गर्नुभयो, बागबजारको एउटा प्रेसबाट। र त्यसपछि गएर त्यो कार्यक्रममा सहभागी हुन आएका दार्जिलिङ क्षेत्रका कमसेकम चाहिँ 100 जना नेताहरूले काठमाडौँमा गिरफ्तार गर्नुभयो। र त्यसपछि गएर 3 दिनसम्म लगातार पशुपति नगरदेखि तपाईँको चाहिँ नि गलगलियाबाट आएका समग्र गाडीहरू सबै फर्काउनु भयो र यातायात जाम गर्यो पुलिसले। र सुभाष घिसिङलाई दिल्लीमा रोकियो।
आउन पाउनु भएन।
मैले सुभाष घिसिङ काठमाडौँ आऊ, टिस्टा काँगडा फिर्ता ल्याऊ भनेर त्यो पोस्टर डिजाइन गरेको थिएँ मैले। र त्यति बेला मेरो संस्थाको नाम थियो त्यो आयोजना गर्ने कर्णाली मुक्ति मोर्चा। र कर्णाली मुक्ति मोर्चा नै हो जसले राष्ट्रमा पहिलोचोटि सङ्घीयताको माग गरेको थियो। र त्यो कर्णाली मुक्ति मोर्चाको कार्यक्रमलाई केपी ओली गृहमन्त्रीले त्यसलाई चाहिँ प्रतिबन्ध लगाउनु भयो र हामीलाई चाहिँ जथाभावी थुन्नुभयो। मलाई चाहिँ नि मङ्गलबजारको प्रहरी चौकीमा 16 दिनसम्म राख्नुभयो। र उहाँको डिजाइन चाहिँ मलाई 9 देखि 15 वर्षसम्म थुन्ने थियो। तर योगी नरहरिनाथ वीरेन्द्र शाह कहाँ पुग्नुभयो र प्रेमसिंह धामीले मनमोहन अधिकारीलाई धम्काउनु भयो। शेरबहादुर देउवादेखि लिएर भयभरका अपोजिसन लिडरहरू र वर्तमान मन्त्री, त्यति बेलाका मन्त्रीहरू, त्यति बेलाको प्रधानमन्त्री मेरो फेभरमा हुनुहुन्थ्यो। त्यसो हुनाले त्यो मुद्दा अहिले पनि ललितपुर जिल्ला प्रहरी कार्यालय जाउलाखेलमा स्थगित छ, अहिले पनि मुद्दा छ।
अहिले पनि छ त्यो मुद्दा। तपाईँ चाहिँ सदाबहार अराजक हुनुहुँदो रहेछ है, सदाबहार।
र अराजक त कसरी भन्ने, किन भन्दाखेरि तपाईँको यो सम्पूर्ण अहिले जे जस्तो परिवर्तन, जे जस्तो आन्दोलन, जे जस्तो भयो, त्यसको आर्किटेक्ट मै नै हुँ।
अब अराजकै भन्न पर्यो नि त।
मैले 2036 सालको जनमत सङ्ग्रहमा मैले चाहिँ तपाईँको त्यो चर्चा साप्ताहिकमा लगभग 48वटा आर्टिकल लेखेको थिएँ, जसमा यो सीमा समस्यादेखि लिएर देशमा भएका तमाम समस्याहरूको बारेमा कुन कुन विषयमा सङ्घर्ष चर्काउने भनेर मैले आर्टिकलहरू लेखेको थिएँ। र त्यसैको आधारमा यी जति पनि आन्दोलनहरू भए नि नेपालमा, त्यसको आधारमा भयो। अन्यथा कुन विषयमा सङ्घर्ष चर्काउने भन्ने कुनै पार्टीको कुनै नेताले कहिल्यै कुनै कार्यक्रम ल्याएको छैन नेपालमा। र मैले चाहिँ नि गएर तपाईँको चाहिँ नि लगभग 2026 सालपछिका सबै विद्यार्थी आन्दोलनहरूमा म अग्रभागमा रहेँ।
तपाईँ मान्छे त कम्युनिस्ट हो नि होइन? कम्युनिस्ट।
मैले साथ दिएको भनेको वामपन्थी विद्यार्थी आन्दोलनलाई मैले चाहिँ सञ्चालन गरेँ र वामपन्थीहरूलाई मैले सहयोग गरेँ र एक प्रकारले चाहिँ नि वामपन्थीहरूको एकताको लागि मैले प्रयास गरेँ। र अघिल्लो कालमा जब म विद्यार्थी नेता थिएँ, पछाडि अब म चाहिँ पत्रकार भएर आएँ र पत्रकार हुँदा पनि मैले राजनीतिक रूपमा विश्लेषण गर्ने, आफ्ना कुरा राख्ने।
र चाहिँ
जस्तो लामो समय सर्टकटमा कुराकानी गर्दाखेरि वामपन्थी संसर्गमै तपाईँ रहनुभयो, त्यसैमा सहयोग गर्नुभयो, त्यसैलाई फलाउन फुलाउनको लागि तपाईँको महत्त्वपूर्ण हात रह्यो।
हो त्यसैलाई फलाउनु फुलाउनु लागि।
तर आजभोलि त अन्त्य बढी सङ्गत, अन्त्य बढी सहयोग, अन्त्य बढी माया मोह देखिन्छ नि।
होइन, मेरो विचार छैन, त्यस्तो केही पनि छैन। मेरो विचारधारामा मैले कुनै परिवर्तन गरेको छैन, तर विचारधाराभन्दा देश ठुलो हो र राष्ट्र खतम हुन लाग्यो।
आजभोलि राजावादीको कार्यक्रममा प्रमुख अतिथि हुन थाल्नुभयो नि तपाईँ,
राजावादीको कार्यक्रममा बोलाए पनि म जान्छु, कम्युनिस्टको कार्यक्रममा बोलाए पनि जान्छु, र शासनमा जो जान्छन् उनीहरू मलाई बाइकट गर्छन्। अहिले राजा को छ भन्दाखेरि अहिले राजा त केपी ओली छन्, कार्यकारी अधिकार त उनीसँग छ नि, त्यसैले केपी ओलीका मान्छेहरू मलाई बोलाउँदैनन्। तर चाहिँ तपाईँको नेवी सङ्घ लगायत 12वटा विद्यार्थी सङ्गठनले यहाँ चाहिँ तपाईँको अस्ति भर्खरै एउटा कार्यक्रम गरे र मलाई त्यहाँ करिब करिब म मुख्य वक्ता थिएँ तपाईँको अन्तर्राष्ट्रिय सभागृह अगाडि, र सारा अपोजिसनहरूले चाहिँ मलाई बोलाइरहेका हुन्छन्।
किनभने तपाईँ त गाली मास्टर नि त। तपाईँलाई आयो भने केपी ओलीलाई गाली गरिदिनुहुन्छ, केपी ओलीलाई गाली बनाएपछि त्यो मासले ताली बजाउँछ।
त्यस्तो कुनै प्रकार म होइन, मैले कहिल्यै पनि, तपाईँले एउटा कुरो थाहा हुनुपर्छ, जब केपी ओली चाहिँ तपाईँको चीन गइराख्नु भएको थियो, जब केपी ओली चाहिँ तपाईँको भारतको नाकाबन्दीको विरुद्ध खडा हुनुहुन्थ्यो, हामी उहाँका साथमा थियौँ। तर जब केपी ओली प्रधानमन्त्री दोस्रोचोटि हुनुभयो र उहाँ जानुभयो कहाँ, बाबा सम्मेलनमा जानु भएन र चाइनाबाट रेल ल्याउनुहुन्छ भनेर हाम्रा साथी उहाँलाई भोट हालिरहेको थियो, मैले त हालिनँ। तर जो उहाँ दिल्ली जानुभयो, इन्डियनहरूको डिजाइनमा दिल्ली घुम्नुभयो र लास्टमा चाहिँ अरुण नदी बेच्नुभयो। र त्यसपछि गएर त्यो मैले पनि गाली गरिनँ। मभन्दा अगाडि गाली कसले गर्यो थाहा छ तपाईँलाई? मेरो अग्रज हुनुहुन्छ तपाईँको कमल कोइराला, उहाँले अन्नपूर्णमा 30 वर्षका लागि गण्डकी के अरे अरुण बेच्यो केपी ओलीले गद्दारी गर्यो भनेर उहाँले लेख्नुभयो। मैले उहाँको भाषा बोलेँ त म कसरी अराजक त्यो त
होइन, त्यो मात्र भएन, पछिल्लो समय त तपाईँले अत्यन्तै तपाईँको व्यक्तित्वसँग नसुहाउँदो, तपाईँको योगदानसँग नसुहाउँदो, त्यति तल्लो स्तरमा प्रस्तुत भएर अलिकति माइक देख्ने बित्तिकै, मास्क देख्ने बित्तिकै र दुई चारवटा ताली बज्ने बित्तिकै जुन जुन लेभलमा झरेर तपाईँले अभिव्यक्तिहरू दिइरहनु भएको छ नि, त्यसले तपाईँको कद घटाइरहेछ कि होइन र?
मेरो कद तपाईँले घटायो भन्नुभयो, तर चाहिँ नि जो मैले बोलेको अन्तर्वार्ताहरू तपाईँको चाहिँ पचासौँ लाख जुन दर्शकहरूले हेरिरहेका छन् नेपालीहरूले, तिनीहरू सबैले पुगेन, गाली पुगेन।
ए
उनीहरूको अपराध अनुसारको गाली गर्नुहोस् र अझ बढी गाली गर्नुहोस्। म चाहिँ धेरै मर्यादित भएर बोलेको हुँ र
तपाईँले त अहिले पनि गाली, कतिपयले गाली बेइज्जती मुद्दामा फेरि पनि त्यो 50 चोटिको ठाउँमा 51 चोटि पुग्न पर्ने भन्ने खालका कुराहरू पनि गरिरहेछन् होइन? किनभने देशको कार्यकारी प्रमुखमाथि त्यस्ता कमेन्टहरू पनि आइरहेछन् किन?
एकजनाले पनि भनेको छैन। आज पहिलोचोटि त्यो पहिलो पत्रकार तपाईँ हुनुहुन्छ आचार्यजी। मलाई यहाँ चाहिँ के छ थाहा छ तपाईँलाई? अहिले जति पनि अनलाइनहरू र अरू टेलिभिजनहरूले अथवा अरू अखबारहरूले जसले मलाई अन्तर्वार्ता लिन्छन् नि, र इभन चाहिँ तपाईँको चाहिँ मै हुँ भन्ने पत्रकारहरूले पनि मलाई अहिलेसम्म तैँले बढ्ता गाली गरिस्, अराजक कुरा गरिस् भनेर एकजनाले भनेको छैन, कसैले सोधेको पनि छैन।
सोधेकै छैन कसैले यो विषय।
आज पहिलोचोटि तपाईँ भन्नु
तपाईँलाई चाहिँ के लाग्छ त? तपाईँलाई के लाग्छ त? जस्तो केही दिन अगाडि शान्ति बाटिकाको प्रोग्राममा, म त त्यो शब्द अहिले प्रयोग गर्न सक्दिनँ सार्वजनिक सञ्चार माध्यमबाट, प्रधानमन्त्रीलाई जुन खालको तपाईँले नराम्रो गरिदिनु भयो, बालवाला परराष्ट्र मन्त्रीमाथि त भदुवा भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो र त्यो आदरार्थी शब्द पनि नीच शब्द तपाईँले प्रयोग गर्नुभएको छ, गरिरहनु भएको थियो, कहाँ छस्, के गर्दैछस् जस्तो।
भन्नुहोस् न।
र प्रधानमन्त्रीको स्वास्थ्यको विषयमा पनि लिएर उहाँ अहिले सामान्य हिसाबमा अब बिरामी हुनुहुन्छ, हामीले स्वास्थ्य लाभकै कामना गर्नु पर्ला, तर त्यो एउटा स्वास्थ्यमाथि नै मजाक गर्ने खालको अभिव्यक्ति तपाईँले दिनुभयो।
होइन, प्रधानमन्त्री
अनि पछि तपाईँ सोच्नुहुन्छ होला नि, मैले आज ओहो यो चाहिँ अलिकति बढी बोलेँ, अलिक ओभरडोज भयो कि, अब यसलाई पनि एउटा सामान्य समभाव पनि मैले राखिनँ कि भन्ने ढङ्गले तपाईँ आफू सोच्नुहुन्न कहिले?
त्यस्तो आजसम्म चाहिँ तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ जसले यो कुरा गरिराखेको छ। आजसम्म कसैले पनि जो खास गरी राजनीतिमा अलिकति चाहिँ परिपक्व मान्छेहरू छन् र जो चाहिँ नि मलाई र प्रधानमन्त्री दुवैजनालाई चिन्छन्, तिनीहरूले चाहिँ कैदीले कुनै पनि कुरा झुट बोलेको छैन, कुनै पनि कुरा अतिरञ्जित गरेको छैन। किनभने तपाईँको चाहिँ देशको 2100 पिलारहरू, जङ्गी पिलारहरू तपाईँको भत्काइएका, हराइएका, त्यहाँबाट धकेलिएका छन्। परराष्ट्र मन्त्रीले कहिले बोलेका छ? अब तपाईँको चाहिँ नि 4000 स्क्वायर किलोमिटर जमिन तपाईँको आफ्नो भनेर भारतले 8वटा ब्यारेक स्थापना गरेर लिम्पिया धुरादेखि भित्र पसेर लिपुलेखसम्म लिएर गएको छ। अब चाइनिजहरूले के भन्छन्, हामीलाई चाहिँ नेपालको आधिकारिक उसबाट चाहिँ विरोध आयो भने हामी लिम्पिया धुराको भारतसँगको सम्झौतालाई हामी पुनर्विचार गर्छौँ भन्ने छ। परराष्ट्र मन्त्रीले त्यसमा केही बोलेकै छैन र प्रधानमन्त्रीले त्यस्तो परराष्ट्र मन्त्रीलाई कुनै कारवाही गर्न सक्नु भएको छैन।
अनि परराष्ट्र मन्त्रालयबाट त आधिकारिक विज्ञप्ति जारी भएको छ,
विज्ञप्ति आधिकारिक भएन, विज्ञप्ति आधिकारिक भए त हुन्थ्यो नि।
त्यसको भोलिपल्ट परराष्ट्र मन्त्रीले स्पष्ट
तपाईँ जसलाई आधिकारिक सुन्नु मान्नुहुन्छ त्यो विज्ञप्ति नै होइन, त्यो चाहिँ कसैको सिग्नेचरै नभएको त्यस्तो विज्ञप्ति निकालेर उनीहरूलाई लाज लाग्नुपर्ने। यस्तो कुरामा त सबभन्दा पहिले परराष्ट्र मन्त्रीले आफूले बोल्नु पर्थ्यो।
बोल्नु भएको छ त। त्यसको भोलिपल्ट बैतडी गएर उहाँले बोल्नु भएको छ हाम्रो एक दिन जमिन पनि।
होइन, बाटोमा ऊ हेलिकप्टरमा गएर भोजखाना गएर ऊ चाहिँ त्यहाँ अन्टसन्ट तालले बोलेर हुन्छ? राष्ट्रमाथि हमला भइराखेको छ, ऊ चाहिँ अतिथि भएर चाहिँ उद्घाटन कार्यक्रम उद्घाटन गर्न गइरहेको।
तपाईँलाई पो सजिलो छ त भने शान्ति बाटिकामा गएर बोलिदिनलाई। कुटनीति भन्ने कुरा त त्यस्तो होइन नि त, अलिकति वेट एन्ड सी परिपक्व ढङ्गले गर्नु पऱ्यो भने सरकारले त स्टेप बाई स्टेप काम त गरिरहेछ नि, यो पनि गलत भएको छ त।
परिपक्व गरिरहेछन्, के कसले गरिरहेछ?
राष्ट्रिय सहमति कायम भइसक्यो सबैजना, त्यो त हो नि त।
अचम्म लाग्छ भए तपाईँलाई। तपाईँ जस्तो एउटा जागरुक अत्यन्त सचेत यत्रो चाहिँ नि तपाईँको चाहिँ नि डबल के अरे चौतारी, संवाद चौतारी चलाइराख्नु भएको छ, सारा कैयौँ तपाईँसँग मिडिया छन्, तपाईँ जस्तो मान्छेले गरिराखेका छन् भन्ने हो? यिनीहरू मरिराखेका छन्, यिनीहरू गरिरहेका छन् र यिनीहरू त आत्मसमर्पण गरिराखेका छन्, गरिरहेका छन् भने आत्मदलाली गरिराखेका छन्। यिनीहरूले के गरिराखेका छन् सर? राष्ट्रघात गरिराखेका छन्। यिनीहरूले के गरिराखेका छन्? नदी नाला चढाइराखेका छन्। एउटा राष्ट्र ब्याङ्कमा भएको त्यो चाहिँ नि 2-4 करोड आइसी पनि भन्न सकेन त्यो केपी ओली त्यो मुर्दारले। त्यसलाई लाज छैन? त्यो इन्डिया किन गएको? खालि नदी बुझाउन मात्रै गएको?
आज तपाईँलाई रिमाइन्ड गरौँ, तपाईँ र म कुराकानी गर्दै गर्दाखेरि आज आज
नेपालीहरूको रक्षा गर्न नसक्ने, नेपालीहरूको खल्तीको पैसा इन्डियनहरूले डकैती गर्यो त्यो मोदी भन्ने डाकुले। खोइ त त्यो पैसा तपाईँ साटेको?
आज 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 मात्रै प्रधानमन्त्री ओलीले के भन्नुभएको छ भने तुरुन्त भारतीय सेना जो नेपालको भूमिमा बसिरहेको छ त्यसलाई चाहिँ फिर्ता लैजाऊ भनेर उहाँले अलिकति कठोर ढङ्गले अभिव्यक्ति दिनुभएको छ। नक्सा सच्याउन त कागजमा नयाँ प्रिन्ट गर्दा भइहाल्यो नि, हामी त जमिन फिर्ता ल्याउन चाहन्छौँ भन्नुभएको छ।
उहाँले त्यहाँ चाहिँ नि
योभन्दा कठोर अभिव्यक्ति के दिन सक्छ कार्यकारी प्रमुखले भन्नु त?
उहाँ तपाईँलाई एउटा कुरो थाहा छ, उहाँले भाषण दिने होइन, उहाँले तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि कानुन अनुसारले उहाँ आउनु पर्थ्यो, संयुक्त राष्ट्रसङ्घमा जानु पर्थ्यो।
के गर्नुपर्छ? अहिले भिड्न पर्छ त।
पाकिस्तानको प्रधानमन्त्रीले देख्नुभयो, संयुक्त राष्ट्रसङ्घमा गयो। उहाँले चाहिँ नि सारा वकिलहरूलाई आह्वान गरेर तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय अदालतमा जाने तयारी गर्नुपर्थ्यो। त्यो नगर्ने, तपाईँको चाहिँ भारतसँग गुहार्ने, भारतसँग डराउने, भारतसँग छेर्ने। उहाँको सानो केटाकेटीमा जुन गाउँमा नाम छ नि उहाँको मुतुरे कान्छो, उहाँ अहिले चाहिँ परराष्ट्र मामलामा मुतुरे कान्छो साबित हुनुभएको छ। उहाँको काम के छ?
गाउँमा उहाँको त्यही नाम रहेछ,
उहाँको नाम त्यही थियो। तपाईँ उहाँ गएर सोध्नुहोस् न, तपाईँको त्यहाँ चाहिँ नि तेह्रथुममा गएर सबलाई थाहा छ उहाँको नाम के थियो भनेर। उहाँको गाउँमा गएर सोध्नु, उहाँका चाहिँ गाउँका छरछिमेकलाई सोध्नुहोस्, उहाँको नामै त्यही थियो। र त्यसैले गर्दाखेरि उहाँ फेरि राष्ट्रिय स्तरमा मुतुरे कान्छो साबित हुनुभयो। उहाँले कुनै पनि काम त्यस्तो गर्नु भएन। सारा राष्ट्र उहाँको पछाडि छ। हामीहरू उहाँलाई सहयोग गर्न तयार छौँ। मैले तपाईँको रत्न पार्कबाट मात्र होइन, मैले रिपोर्टर्स क्लबबाट पनि के भनेर बोलेँ, मैले भने सबैले एउटै काम गर्नुपर्छ। अब त्यो हो भारतीय साम्राज्यवादीहरूलाई लिम्पिया धुराभन्दा पारी खेद्ने, र त्यो काम बाहेक अरू काम गर्नु हुँदैन। र राष्ट्र एक हुनुपर्छ। प्रधानमन्त्रीको नेतृत्वमा यदि सबै राष्ट्र एक हुन्छ, प्रधानमन्त्रीले एक गर्न सक्छन् भने हामी उहाँलाई सहयोग गर्न तयार छौँ भनेर मैले अस्ति चाहिँ तपाईँको अरू कैयौँ मिडियाहरूमा मैले बोलेँ। र म आजसम्म प्रधानमन्त्रीको कुनै कार्यालयमा तपाईँको चाहिँ तपाईँसँग के प्रमाण छ भन्ने कुरो कोही चाहिँ तपाईँको सोध्न आएको छैन मलाई। जबकि तपाईँलाई थाहा छ 2036 सालबाट लगातार यो विषयमा लेख्ने तेस्रो व्यक्ति हुँ म यो देशमा। र तपाईँलाई थाहा छ यो कुरो, पहिलो व्यक्ति योगी नरहरिनाथ हुनुहुन्छ, जसले सुगौली सन्धिदेखि लिएर इसारा भारतसँगका सन्धिदेखि लिएर समग्र सीमा क्षेत्रमा उहाँ पुग्नुभयो।
रगत उम्लिन्छ तपाईँको अहिले होइन?
त्यो क्षेत्रैमा पुग्नुभएको पहिलो व्यक्तिको नाम हो योगी नरहरिनाथ। दोस्रो व्यक्ति तपाईँलाई थाहा छ को छ? तपाईँलाई र मिडियालाई थाहै छैन, यहाँ कसैलाई अध्ययनै छैन र सबै चाहिँ थाहा पाउने मान्छे नै छैनन् यहाँ, र सबै आफ्नो आफ्नो आत्मप्रचार गरेर हिँडेका छन्।
आज थाहा पाउँ न त, आज हामी थाहा पाउँ, थाहा पाउँ, थाहा पाउँ।
दोस्रो व्यक्तिको नाम हो दिल्ली प्रसाद आचार्य। हेर्नुहोस्, बागलुङको दिल्ली प्रसाद आचार्य भन्ने अहिले उहाँ काठमाडौँमा कता हुनुहुन्छ थाहा छैन मलाई। उहाँ बागलुङको दिल्ली प्रसाद आचार्य बुटोलमा बस्नुहुन्थ्यो। उहाँले त्यो क्षेत्र गएर त्यो क्षेत्र भिजिट गरेर त्यहाँ के भइराखेको छ भनेर एउटा काठमाडौँको साप्ताहिक पत्रिकामा 2030 सालमा आर्टिकल लेख्नुभयो, भारतीय अतिक्रमणको विरोध गरेर। त्यसपछि गएर 35 सालबाट 36 सालबाट लगातार यो विषयलाई मैले चर्चा साप्ताहिकमा लेखेँ, भैरवाको खसोखास साप्ताहिकमा लेखेँ। त्यसपछि गएर चाहिँ तपाईँको दृष्टिको सहप्रकाशन तपाईँको चाहिँ सूर्य भन्नेमा मैले यस विषयमा लेखेँ र लगातार लेख्दै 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 जब प्रेमसिंह धामी त्यहाँबाट निर्वाचित भएर आए, मैले उहाँलाई भने कि यार तिमीहरूको क्षेत्र त सारा चाहिँ त्यो तपाईँको 14 चौदास र 12 व्यास त नेपालको भन्नुहुन्थ्यो योगी नरहरिनाथले। उनीहरू त पुरै चाहिँ नेपालको अहिले सीमावारी आएर नक्कली महाकाली बनाएर कुटियाङ्दीभन्दा यता आएर, कुटी भनेको के हो? काली हो, याङ्दी भनेको नदी हो, काली नदी भनेर भनेको छ। त्यो पनि त्यो कुटी याङ्दी भनेको जुन त्यो लिम्पिया धुराबाट बगेर आउँछ नि, त्यो कुटी याङ्दी त्यो चाहिँ वास्तवमा चाहिँ सुगौली सन्धिका आधारमा कुटी याङ्दी हाम्रो सीमा हो। र त्यो 1819देखि 1857सम्मका नक्सामा कुटियाङ्दी नेपालतिर देखाइएको छ, अङ्ग्रेजहरूले सर्वे गरेका, अङ्ग्रेजहरूले बनाएका नक्सामा। त्यहाँ पनि गल्ती, सुन्नुहोस्, त्यहाँ पनि गल्ती भयो भनेर लेफ्टिनेन्ट लालसिंह खत्रीले बेलायतको पत्रिकामा 1850मा चाहिँ तपाईँको एउटा विरोध पत्र छाप्नु भएको छ सम्पादकलाई।
एउटा कुरा नि प्रेम शर्मा,
र यी प्रष्ट प्रमाणहरू अहिलेसम्म कसले मलाई सोध्न आएको छैन, यिनीहरूसँग छ भन्ने कुरो कतै यिनीहरूले भनेका पनि छैनन्। जस जसले केही किताबहरू लेखेका छन् तिनीहरूले त राम्रै गरेका छन् भन्नुपर्छ, म तिनीहरूलाई चाहिँ नराम्रो गरेका छन् भन्दिनँ। तर यहाँ धेरैजसो 99% पार्टीहरूले लिम्पिया धुराको कुरै नगर्ने, लिपुलेख र कालापानीको कुरा गर्थे। अहिले बल्ल अस्ति प्रधानमन्त्रीको नेतृत्वमा जुन एउटा चाहिँ भेला गरियो, त्यो भेलाले लिम्पिया धुरा भन्न सुरु गर्यो र लिम्पिया धुरा भन्न सुरु त गर्यो, तर एउटा कुरा के भएन भन्दाखेरि उनीहरूले कुनै प्रकारले त्यो प्रमाणहरू सङ्कलन गर्ने, उनीहरूसँग प्रमाण छ भन्ने नै मान्छेहरूले के भन्छन् भने सर्वोच्चले एउटा चाहिँ आदेश दियो, यो चाहिँ सुगौली सन्धिको नक्सा ल्याऊ भनेर, त्यो ओरिजिनल नक्सा नै नेपालसँग छैन अरे। त्यो नक्सा जति यिनीहरूले नै 12 बुँदे अन्तर्गत दिल्लीबाट आएका यी जो यो भरौटे शासकहरू छन् नि, यिनीहरूले नै ती सारा प्रमाणहरू दिल्लीलाई बेचे भन्ने कुरा आइरहेको छ। मलाई त थाहा छैन, किन भन्दाखेरि म यो भन्न पनि सक्दिनँ, बेच्या हुँदैनन् भन्ने कुरो थाहा छैन। तर अहिलेसम्म जति प्रकाशन आएका छन् नि महाकाली बारे, यो सीमा विवादबारे, ती कुनै पनि किताबमा चाहिँ तपाईँले आधिकारिक कुनै नक्सा देख्न सक्नुहुन्न। र जति वेबसाइटमा जति पनि चाहिँ नि ऊहरू बनाइएका छन् त्यसमा पनि चाहिँ नि पेजहरूमा कुनै पनि महाकालीको जुन कुटियाङ्दीलाई नेपाल कुटियाङ्दीलाई महाकाली भनेर लेखिएको र नेपालको प्रष्ट नेपालको लिम्पिया धुरासम्मको सीमा छुट्याउने नक्सा कसैले छापेका छैनन्। ती नक्सा मसँग छन्, म दिन तयार छु, तर कोही पनि आउँदैन, कसैले सम्पर्क गर्दैन। अनि मैले यिनीहरूको गति छाडा यिनीहरूको व्यवहार
तपाईँसँग छ भन्ने थाहा नभएर हो कि तपाईँले पनि त माग्न आएन भनेर लुकाएर राख्न त भएन नि त।
लुकाएर राख्ने कुरो हो। र हामी चाहिँ भनिराखेका छौँ, हामी बोलिराखेका छौँ लगातार।
मसँग छ भनेर सम्बन्धित ठाउँमा कुराकानी गर्नु
चाहिँ तपाईँको एउटा मान्छे यो कुनै विषयमा तपाईँको चाहिँ 44-45 वर्षमा लगातार काम गरिरहेको छ, कसैले पनि त दिल्ली प्रसाद आचार्यलाई कसैले एउटा चाहिँ तपाईँको चाहिँ नि एउटा सर्टिफिकेट दियो यो महान काम गरेको थियो भनेर, कसैले पनि कतै दिल्ली प्रसाद आचार्यको नाम लिँदैनन्, प्रेम कैदीको नाम लिँदैनन्।
खोजेन।
इन्डियन एम्बेसीको पार्टीमा जाने र चाहिँ इन्डियनहरूलाई फाइदा पुर्याउनेहरूलाई चाहिँ यहाँ चाहिँ एकदम सेलिब्रिटी महान महानेपालीहरू भनेर चाहिँ त अखबारमा आर्टिकल लेखिन्छ।
तर अहिले त सबैजनाको एक
यस्ता दूतावासबाट पैसा खाने दलालहरूले अरूलाई नै चाहिँ तपाईँको चाहिँ ठुला ठुला महानायक बनाउँछन्, हामीलाई कसैले सोध्दै सोध्दैनन्।
अहिले त एक खालको राष्ट्रिय एकताको स्थिति देखियो नि होइन कि यो पनि देखावटी के हो त यो खास?
राष्ट्रिय एकताको स्थिति छ, तपाईँले भनेको कुरा सही हो, राष्ट्रिय एकताको स्थिति छ।
कि यो बाध्यताको उपज हो?
त्यो एकताको स्थिति होइन, राष्ट्रिय एकताको स्थितिलाई हामीले निर्माण गर्न सफल भएका छौँ र यसको लागि यो गौरवको कुरा हो र सारा राजनीतिक दलहरू एकातिर आएका छन्। तर यसलाई चाहिँ नि हाम्रो एकजना भाइ छ भरत दाहाल भन्ने, उसले चाहिँ के भन्यो भने यो चाहिँ नि 72 अरब रुपियाँ यिनीहरूले चाहिँ पहिले इन्डियासँग खाएर सारा पारी कालापानी र लिपुलेख मात्रै भन्थे, अब कुटियाङदी अथवा लिम्पियाधुरा भन्न किन थाले रे भन्दाखेरि इन्डो पेसिफिक आयो भनेर उसले चाहिँ त्यसरी शङ्का व्यक्त गर्यो। मैले चाहिँ त्यो व्यक्त गरेको छैन। मैले चाहिँ नि गएर सबै दलहरू, सबै पार्टीहरू, सबै नेताहरू, सबै बुद्धिजीवीहरू अब बिस्तारै हिजो कालापानी र लिपुलेखभन्दा पर बोल्दैन थिए, किनभने उनीहरूलाई चाहिँ डर थियो इन्डियनहरूको। अब लिम्पियाधुरा भन्न थालेका छन्। यो सबभन्दा ठुलो मेरो जीवनकालमा मेरो लागि खुसीको सबभन्दा ठुलो अवसर मैले यसलाई ठानेको छु। म अहिले पनि भन्छु, यदि चीनमा मैले अस्ति उदाहरण पनि दिएँ, चीनमा माओसेतुङले लाल सेना चाहिँ च्याङ काइसेकलाई बुझाइदिनु भयो। किन भन्दाखेरि जापानले खोसेको चीनको भूभाग मुक्त गर तिमी, तिम्रो नेतृत्वमा हामी आउँछौँ भनेर कम्युनिस्ट कोमिन्ताङ एकता कायम गर्नुभयो। अहिले त्यस्तै हाम्रो चाहिँ केपी ओलीसँग जतिसुकै विरोध, जतिसुकै चाहिँ तपाईँको उहाँले गल्ती कमजोरी गरे पनि, जति भ्रष्टाचार गरे पनि अहिले ती कुनै पनि मुद्दाहरू चाहिँ उठाइनु हुँदैन भन्ने मेरो भनाइ छ। अहिले सिर्फ एउटा मुद्दा त्यो हो, त्यो चाहिँ हाम्रो भूभाग भारतीय साम्राज्यवादीहरूले झन्डा गाडेको।
तर उहाँले आज भन्नुभएको छ यो चाहिँ देशभक्तहरूको सरकार हो, इतिहास मेरो त्यो छ, कुनै पनि हालतमा यो नक्सामा सच्याउनु होइन कि भूमि फिर्ता ल्याउनको लागि कुनै पनि सम्झौता हुँदैन र तत्काल भारतलाई चाहिँ सेना फिर्ता ल्याउन म आग्रह गर्छु भन्नुभएको छ भने चाहिँ लाग्नु भएको छ नि त।
उहाँ देशभक्त हो भन्ने कुरा उहाँले सुन्नुहोस्, देशभक्त हो भन्ने उहाँले प्रमाणित गर्ने अवसर अहिले, पहिले त उहाँले देशभक्त हो भन्ने एउटा भ्रम सर्न सफल हुनुभएको थियो, तर अहिले बिचमा उहाँ आएर चाहिँ उहाँ चाहिँ धसिनुभयो, एकदमै खतम हुनुभयो।
यसलाई त साथ दिन पर्यो नि त, अब छ नि त, समय त्यो आयो अहिले।
उहाँले मान्छे कस्ता राख्नुभयो भन्दाखेरि आफ्ना वरिपरि सल्लाहकारदेखि मन्त्रीसम्म सब उताबाट नाम दिइएका मान्छे राख्नुभयो र सबै चाहिँ नि तपाईँको शङ्कास्पद चरित्रका मान्छे राख्नुभयो र यहाँ इन्डियन एम्बेसी र रको खोपामा हात हाल्ने मान्छे राख्नुभयो। तर अब उहाँलाई फेरि अर्को अवसर आएको छ। यदि उहाँले अहिले मन्त्री परिषद पुनर्गठन गर्दा यस्तो मान्छेहरू ल्याउनु भयो जसको तपाईँको चाहिँ व्यक्तित्वमाथि मान्छेले शङ्का नगर्ने खालका मान्छे देशभक्तहरूलाई अगाडि ल्याउनु भयो भने तपाईँको हामी मान्ने छौँ उहाँलाई। र दोस्रो कुरा उहाँले अडान लिन सक्नुभयो इन्डियासँग र त्यो हाम्रो लिम्पियाधुरासम्मको भूमिमुक्त गर्न उहाँले सक्नुभयो भने उहाँसँगका समग्र विरोधहरू हामीले चाहिँ बिर्सिनेछौँ र उहाँले हजारवटा अपराध गरेको भए पनि ती कुनै अपराधको बारेमा कुरा गरिनु हुँदैन भन्ने मेरो भनाइ छ। तर
यदि त्यो सम्भव हो भने कस्तो बन्ला त केपी ओलीको व्यक्तित्व, नेसनल फिगर हामी एउटा कल्पना गरौँ न।
होइन, नेपाल राष्ट्रलाई एउटा देशभक्त, एउटा चाहिँ तपाईँको सबै नेपालीले चाहिँ आस्था भरोसा गर्न सक्ने त्यस्तो नेताको खाँचो छ।
तपाईँलाई विश्वास छ उहाँले त्यो अडान लिन सक्नुहोला र अब उहाँ अब जुन खालको एउटा तदारुकता त देखाए जस्तो लाग्छ होइन, एउटा राष्ट्रिय रूपमा पनि उहाँलाई एक खालको मनोबल मिलिरहेको छ।
तदारुकता उहाँले अहिलेसम्म देखाउन सक्नु भएको छैन, तर मैले चाहिँ उहाँले देखाउन नसके पनि म चाहिँ आश चाहिँ गरिरहेको छु उहाँले देखाउन सक्नु
केपी ओलीबाट भएन भने अरूबाट सम्भव छैन भन्ने चाहिँ लाग्छ तपाईँलाई?
त्यस्तो चाहिँ छैन। केपी ओलीभन्दा 101 चाहिँ नि देशभक्तहरू छन्, 101 राम्रा मान्छेहरू छन्। हिजो भारतीय विस्तारवादले असफल पारेका नेताहरू कति छन्, कति छन् यहाँ देशभक्त छन्। तपाईँको हिजो तपाईँले हेर्नुहोस्, देशभक्तिको अडान लिँदा साथ क्रिस्चियनले भने र इन्डियनले भने नमान्दा साथ यिनीहरूले कसलाई मारे? तपाईँको चाहिँ नि मदन भण्डारीलाई मारे नि, इन्डियनहरूले मारेको हो। तपाईँको वीरेन्द्रको वंशविनाश कसले गर्यो? अहिले चाहिँ अमेरिकन पत्रकारले अस्ति चाहिँ नि टाइम भन्ने अनलाइनमा चाहिँ तपाईँको अमेरिकामा लेखे नि अस्ति भर्खर 2 हप्ता अगाडि, त्यो रले चाहिँ डिजाइन के अरे सिआइएले भनेर रले मारे हो भनेर लेखे नि अमेरिकन पत्रकारले। र तपाईँको चाहिँ वीरेन्द्रको वंशविनाश पनि यही कालापानीको र लिम्पियाधुराको विषयमा इन्दिरा गान्धीसँग कुरा हुँदाखेरि रातो पिरो मुख भयो। त्यसपछि इन्दिरा गान्धी मारियो, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ राजीव गान्धी मारियो। राजीव गान्धीले पनि वीरेन्द्रसँग चाहिँ त्यो एकदम दुश्मनीपूर्ण सम्बन्ध गर्यो र यिनीहरू चाहिँ तपाईँको यो जति पनि इन्डियनहरूले के गर्यो भन्दाखेरि लास्टमा त्यो बिस्तारै गएर चाहिँ नेपालको राजालाई समाप्त गर्यो र आफ्ना चाहिँ तपाईँको चाहिँ नि लाखौँ नक्कली नागरिकता यहाँ नागरिक बनायो। अनि यस्तै सीमा जङ्गे पिलारबारे नबोल्ने, यता कालापानीबारे नबोल्ने, लिपुलेखबारे नबोल्ने, कारवाही नगर्ने, समयमा केही पनि नगर्ने यस्ता पाजीहरूलाई ल्याएर राख्यो। तर यसमा पनि अब चाहिँ नि केपी ओलीले कमसेकम एउटा पहिलो साहस केमा देखाए भन्दाखेरि यो सर्वदलीय भेला बोलाए नि, सर्वपक्षीय बोलाएको भए त धेरै राम्रो हुन्थ्यो। उनले कमसेकम सर्वदलीय बोलाए, यही नै धेरै ठुलो कुरा माने, मैले चाहिँ माने। र यो गरिसकेपछि अब लिम्पियाधुरासम्मको सबै पार्टीले कुरा उठाए, यो पनि राम्रो कुरा हो। र अब चाहिँ हामीले के छ भन्दाखेरि कुनै नेपालीले पनि अब जबसम्म लिम्पियाधुरासम्मको नेपाली भूमि मुक्त हुँदैन अरू कुनै पनि एजेन्डा हामीले अगाडि सार्नु हुँदैन, भर्सक इलेक्सन पनि गरिनु हुँदैन। र नेपाली जनता, नेपाली सेना र भारतमा रहेका समग्र ती सेनाहरू चाहिँ जुन गोर्खाली सेना छन् तिनीहरूलाई फिर्ता बोलाउनुपर्छ। बेलायतको गोर्खाली सेनालाई फिर्ता बोलाउनुपर्छ, अमेरिका र फ्रान्सको सेनामा रहेका नेपालीहरूलाई फिर्ता बोलाउनुपर्छ र समग्र देश विदेशमा काम गरिरहेका नेपालीहरूले आएर अब एउटै काम गर्नुपर्छ, त्यो राष्ट्र रक्षाको काम, राष्ट्रको झन्डा उठाउने, राष्ट्रको रक्षा गर्ने र सबै नेपाली मिल्ने। अब यो अवसर, यसको लागि चाहिँ वातावरण केपी ओलीले बनाउन सक्नुभयो भने उहाँ चाहिँ नि एउटा राष्ट्रिय रूपमा चाहिँ नि पृथ्वीनारायण शाहपछि सबभन्दा ठुलो मान्छे बन्न सक्नुहुनेछ। नत्र उहाँले केही गडबडी गर्नुभयो भने भोलि उहाँलाई तपाईँको चाहिँ उहाँले तलमाथि केही गर्नुभयो, धोका दिनुभयो राष्ट्रलाई भनेपछि तपाईँको लेन्डिप दोर्जीलाई जस्तै उहाँको दुर्दशा सुरु हुनेछ, उहाँको पतन हुनेछ। तपाईँको यो कुरा चाहिँ प्रश्न अहिले म भन्न सक्छु।
अब जीवनको उत्तरार्धमा अहिले आएर केपी ओलीले त्यस्तो गर्न सक्नु होला न भनेर राष्ट्रघात उहाँले त पहल कदमी लिनु भएको छ नि त। तपाईँले भन्नुभयो, तपाईँ आफैले भन्नुभयो, एप्रिसिएट गर्नुभयो, जसरी सर्वदलीय सर्वपक्षीय उहाँले बेला गर्नुभयो, आज मात्र पनि अहिलेसम्म त त्यो लेभलमा अगाडि बोलेर बोल्न सक्ने प्रधानमन्त्री त नेपालले पाएन नि।
होइन, केपी केपी ओलीले सुन्नुहोस्, एउटा कुरो छ, तपाईँले भनेको कुरामा अलिकति सत्यता त छ, तर त्यही नै सत्य होइन।
फेरि अर्को कुरा त सीमा मेचेको केपी ओलीले होइन रहेछ नि त पहिलादेखि नै।
किन होइन भने केपी ओलीले यदि हामीहरू कसैले नबोल्दै सबभन्दा पहिले राज्यको तर्फबाट इन्फर्मेसन आएर यो सबै त्यो चाहिँ लिम्पियाधुरा यताको 4000 वर्ग किलोमिटर हाम्रो जग्गा मिचेको विषयमा केपी ओली अहिले जसरी आउनुभएको छ त्यसरी त्यति बेलै आइदिएको भए यो केपी ओलीको चाहिँ देशभक्तिपूर्ण अडान छ भन्ने पुष्टि हुन्थ्यो। यो त जनस्तरमा हामीले यति ठुलो बवन्डर मचायौँ कि अब उहाँ बाध्य भएर बोले जस्तो भएको छ अहिले, र तैपनि उहाँले बोल्नु भएको छ, त्यसमा म चाहिँ खुस नै छु र मैले त्यसलाई सकारात्मक रूपमा लिएको छु। तर मैले एउटा कुरो चाहिँ नि के छ भन्दाखेरि उहाँले कहीँनिर खुट्टा कमाउनु भयो भने राष्ट्रको लागि त्यो सबभन्दा ठुलो दुर्भाग्यपूर्ण स्थिति हुनेछ। अनि उहाँले खुट्टा नकमाउनका लागि मैले के भनेको छु भन्दाखेरि उहाँले अझै स्पष्ट अडान देखाउनु पर्यो। जस्तो पाकिस्तानमा तपाईँको चाहिँ इमरान खानले जसरी अडान लिएको छ नि, इमरान खानले जसरी अन्तर्राष्ट्रिय मञ्चमा विषयलाई लैजान्छु भनेर साहस देखाए नि, त्यसरी उहाँले एक साहस देखाउन सक्नुपर्छ। दुई, देशका समग्र शक्तिहरूलाई, सेनालाई तपाईँको सीमामा पठाउनुपर्छ र त्यो ठाउँ तुरुन्त खाली गर्न लगाएर नेपाली सेनाले लिनुपर्छ। यदि इन्डियनहरूले खाली गर्न मानेनन् भने त्यहाँ चाहिँ तपाईँको शक्तिको प्रयोग गर्नुभन्दा पहिले कानुनी उपचार अन्तर्राष्ट्रिय मञ्चमा जानुपर्छ र अन्तर्राष्ट्रिय मञ्चमा गएर पनि नेगेटिभ कुनै रिजल्ट आयो भने त्यसपछि सेना प्रयोग गर्ने कुरा आउँछ। सेना प्रयोग गर्दाखेरि हामीले भारतमा रहेको गोर्खा राइफल, बेलायतमा रहेको गोर्खा राइफल, नेपाली सेना र देश विदेशमा रहेका लाखौँ युवाहरूलाई आह्वान गर्नुपर्छ, अब तिमीहरूले पैसा कमाएर बस्ने होइन, जागिर खाएर बस्ने होइन, नोकरी गरेर बस्ने होइन, राष्ट्रमाथि बलात्कार भएको छ, राष्ट्रमाथि हमला भएको छ, राष्ट्रमाथि चाहिँ तपाईँको विदेशीको झन्डा गाडिएको छ र हाम्रो अपमान भएको छ, हाम्रो नेपालीहरूको स्वाधीनताको चाहिँ तपाईँको स्वाधीन राष्ट्रै होइन भन्ने यिनीहरूले प्रमाणित गर्न खोजेको छ भारतीय साम्राज्यवादीहरूले। त्यसो भएको हुनाले अब यति बेला नेपालीहरूको आत्मगौरव, नेपालीहरूको शौर्य जगाउनु पर्ने बेला आएको छ। त्यसरी शौर्यलाई जगाउन सक्ने काममा यदि केपी ओलीले चाहिँ सकारात्मक टेवा दिनुभयो भने पुरै राष्ट्र उहाँको पछाडि आउँछ। यदि उहाँले दिन सक्नु भएन र यस्ता अहिलेका चाहिँ परराष्ट्र मन्त्री जस्ता लुतुरे टाइपका मान्छेहरू उहाँले पछाडि राख्नुभयो, परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति जारी गर्दाखेरि एउटा सिग्नेचरसम्म त्यसमा हाल्न नसक्ने त्यस्तो कातर, त्यस्तो चाहिँ तपाईँको दलाल चरित्रको मान्छे उहाँले राख्नुभयो भने त्यस्ताले चाहिँ त केपी ओलीको बेइज्जत मात्र हुने छैन कि यहाँ कम्युनिस्ट पार्टीको शासन सरकार सदाको लागि यहाँ अन्त्य हुनेछ।
यो विषयमा नि
र यो कुरा चाहिँ केपी ओलीले बुझ्नुपर्छ। उहाँले कम्युनिजम भन्ने सिद्धान्तलाई अब नेपालबाट चाहिँ सदाको लागि चाहिँ त एउटा बागमतीको ढलमा बगाउने कि अब यसलाई बाँकी रहन दिने भन्ने कुरा उहाँको हातमा छ।
र कम्युनिस्टहरूलाई उहाँहरूले हदैसम्म बदनाम गरिसक्नुभयो। राष्ट्र रक्षा गर्न सक्दैनन्, भ्रष्टाचारको विरोध गर्न सक्दैनन्, आफै भ्रष्ट छन्, जनतालाई सुरक्षा दिन सक्दैनन्, जनताको चाहिँ जनतालाई चाहिँ महँगीबाट राहत दिन सक्दैनन् भनेर भएका छन् र एकदमै देशको अर्थतन्त्र तहस नहस भएको अवस्था छ। र यस्तो अवस्थामा यदि केपी ओलीले अब यो एउटै मात्र कुरो छ, हामीलाई महँगी पनि घटाउनु परेको छैन, हामीलाई चाहिँ अरू कुनै पनि काम गर्नु परेको छैन। केपी ओलीले सिर्फ एउटा काम गरिदिउन्, त्यो हो लिम्पिया धुरासम्मको नेपाली भूमि अहिले उनले फर्काउन सके भने म त उनलाई काँध हाल्न तयार छु।
यो बिचमा अब चार चार पटकसम्म प्रधानमन्त्री भएका शेरबहादुर देउवा त पहिला थाहा पाउनु भएन कि मिचिएको, यो त जस्ट अहिले नक्सामा आएर न अहिले यो विवादित भयो। त्यहाँ त भारतीय सेना त 60 वर्षदेखि बसिरहेको थियो, अहिले चाहिँ एकदमै धेरै राष्ट्रवादी बन्नु भएको छ। खै के गरिरहेछन्, कहाँ बोलेनन् केपी ओली? यो साँचो रूप यही हो देउबाको, अलि उम्दा राष्ट्रवादी देखिएका छन् आजभोलि देउबा।
होइन,
के अब चुनाव आउँदैछ, चुनावमा चाहिँ राष्ट्रवादी भयो भने मात्रै भोट आउँदो रहेछ भन्ने साइकोलोजीले काम गरिरहेछ।
देउबाजीले त्यो भन्नु चाहिँ धेरै स्वाभाविकै कुरा हो।
राष्ट्रवादी हुन् देउबा?
अपोजिसन लिडर हुनुहुन्छ उहाँ। र दोस्रो कुरा के छ भन्दाखेरि अब उहाँले चाहिँ नि अहिले बोल्ने अवसर पाउनुभयो, त्यो अवसर केपी ओलीले नै दिएको हो। उहाँले टाइममा यसमा केही गर्न सकेको भए उहाँलाई जुन प्रकारले एउटा चाहिँ काङ्ग्रेसभन्दा बढी देशभक्त जनमुखी पार्टीको नेता भनेर उहाँलाई जनताले जुन प्रकारले अगाडि ल्याए नि, त्यसरी उहाँले धेरै काम धेरै पहिले गरिसक्नु पर्थ्यो। उहाँले केही पनि गर्न सक्नु भएन। भ्रष्टाचारको एउटा निर्मम एउटा चाहिँ तपाईँको घोडा कुदाइ चाहिँ नेपाली जनतामाथि, नेपाल राष्ट्रमाथि भइरहेको छ। एकजना पनि कुनैलाई उ गर्न सक्नु भएन। अब उहाँहरू कतिसम्म गरिराख्नु भएको छ भन्दाखेरि त्यो अदालतको कारणले र जनसमुदायको प्रतिरोधले एउटा चाहिँ त्यो एउटा के अरे त्यो उसमा तपाईँको एउटा चाहिँ सांसद अहिले चाहिँ जेलमा छ नि, बमकाण्ड आलम जस्तालाई पनि उहाँहरूले काम गर्न सक्नुभएको होइन।
आलम
उहाँ नै अध्यक्ष भएको बेलामा उहाँकै पार्टीको त्यो शैलेन्द्र शाह भन्ने जो आलमको विरुद्ध उम्मेदवार थियो, उसले चाहिँ उयो उहाँको पार्टी एमाले छोड्नु परेको थियो। किन भन्दाखेरि एमाले आलमको विरुद्ध अडान लिएन भनेर ऊ माओवादीमा गएको थियो। अहिले हुन त ऊ एमालेमै होला त्यो शैलेन्द्र शाह भन्ने, होइन?
नेकपामै होला।
शैलेन्द्र शाह र चाहिँ तपाईँको चाहिँ त्यो अर्को एकजना वकिल पौडेलजीले चाहिँ यो केसलाई उठाए र यो केसमा चाहिँ तपाईँको यो भरतबहादुर कार्की र अर्को के अरे अर्को दिन सुशीला कार्कीले चाहिँ यसमा चाहिँ निर्णय दिएका थिए र त्यो निर्णय अनि दबाब दिँदा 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 सरकारले त दबाब दिएन, तर चाहिँ कानुनी दबाब अदालतबाटै कानुनी दबाब जाँदा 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 जब सरकारी वकिल र तत्कालीन प्रहरी अधिकृतहरू चाहिँ र त्यहाँका जिल्लाका प्रहरी अहिलेका अधिकृतहरू यो केसमा फस्ने भएपछि उनीहरूले बल्ल कारबाहीमा आए। तर त्यो चाहिँ नि ओलीको समयमा भयो भनेर ओलीका चाहिँ नि वरिपरि घुम्नेहरूले चाहिँ त्यसलाई ठुलो इस्यु बनाएर सारा अपराधीमाथि ओलीले चाहिँ हमला गरेको छ भन्ने खालको गरे।
हजुर, अब तपाईँ यसरी बोल्नुहुन्छ, मोदीमाथि पनि कुनै कसर बाँकी नराखिकन प्रहार गर्नुहुन्छ, भारतमाथि अलिक भारत विरुद्ध बोल्नलाई चाहिँ अलिकति हिम्मतै जुटाएर बोल्नुपर्छ भन्ने कुराहरू छ, किन यो त अब रको खेल मैदानै भइसक्यो, प्रयोगशाला भइसक्यो होइन।
र
तपाईँलाई कतैबाट डर, प्रलोभन, धम्की त्यस्तो आयो कि आएन जीवनमा कहिले? त्यो एउटा स्मरण गरौँ न एकपटक।
होइन, 1.5 लाख विद्यार्थी लगेर जब सिक्किम काण्डमा इन्डियन एम्बेसी घेर्न जाने मै हुँ, खोइ म त्यति बेला डराइनँ। र यो चाहिँ टिस्टा काङ्गडा फिर्ता ल्याऊ सुभाष घिसिङ काठमाडौँ हो भनेर 52 सालमा यहाँ तपाईँको चाहिँ नि केपी ओलीले तपाईँको 9वटा राजकाज मुद्दा लगाएको मान्छे मै हुँ। बढी जेलै जानुपर्ने र मान्छे नै एउटा ज्यानै जाने त हो, अरू त केही छैन। मैले के डराउनु पर्ने कारण के छ? म कहिले डराइनँ र कहिल्यै झुकिनँ। मलाई यिनीहरूले डिपिएम दिएनन् कि, मलाई यिनीहरू फरेन मिनिस्टर दिएनन् कि, मलाई 500-700 करोड रुपियाँ दिएनन् कि, मलाई त जे पनि दिए नि।
ए त्यस्तो कुराहरू भयो है।
पञ्चायत कालमा पनि तपाईँको मलाई अञ्चलाधीश दिएनन् कि, मलाई मन्त्री दिएनन् कि, मैले त सबैलाई लात मारेर हिँडेको मान्छे हो नि। मैले चाहिँ तपाईँको मैले बोलिनँ भने कसले बोल्ने, त्यो मलाई लाग्छ। र मैले चाहिँ तपाईँको धेरै बोल्नुपर्ने हो। म अहिले धेरै अब पाएको पनि भइयो, अब चाहिँ तपाईँको म अहिले धेरै गाली गर्दिनँ।
नत्र होइन भने मैले चाहिँ तपाईँको कवितामा पनि गाली गर्न सक्छु, तपाईँको चाहिँ नि म जसरी पनि गाली गर्न सक्छु। मैले मञ्चमा मेरा साथीहरूले जब म मञ्चमा जान्थेँ र त्यति बेला पञ्चायतको कालरात्रिको बेला अरूले प्रेमका कविता लेख्ने बेला मैले चाहिँ तपाईँ कस्तो कविता लेखेको थिएँ तपाईँलाई थाहा छ? शहीद सप्ताह थियो र कोही माइका लाल शहीदबारे बोल्दैन थियो, प्रेमका कविता लेख्थे। हरिभक्त कटुवालले एउटा कार्यक्रम आयोजना गर्नुभयो र त्यहाँ मैले शहीदहरू जो मूर्तिवत छन् उनीहरूको सम्मान हुन्छ, शहीदहरू जो सशरीर छन् उनीहरूको हत्या हुन्छ, यो कुमालेको सिर्जना विध्वंस हुने समय, यो चाहिँ के अरे मान्छेहरूको एउटा निर्मम तरिकाले हत्या हुने समय हो भनेर यस्तो कविता लेखेपछि त्यो कवितामाथि बासु शशीले यहाँ आरआर कलेजको एउटा कोठामा 2 घन्टासम्म मेरो प्रशंसा गरे। कविता भनेको यस्तो हुनुपर्छ भनेर। किन भन्दाखेरि त्यति बेला रूपनारायण श्रेष्ठ र के अरे रूपनारायण होइन अर्को के अरे भक्त श्रेष्ठ र चाहिँ उसलाई तपाईँको चाहिँ नि एके क्याप्टेन एके बहादुर थापालाई त्यति बेला पञ्चायतमा तपाईँको कमला नदीको किनारमा लगेर गोली ठोकेर मारिएको थियो। कोही पनि बोल्ने हिम्मत थिएन र आन्दोलन पनि मैले गराउँथेँ। काङ्ग्रेसका मान्छे मारिएका उहाँ गएर चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालयमा बसेर मैले गङ्गाधर लम्साल भन्ने नेवी सङ्घको त्यति बेलाको नेतालाई बोलाएर ए बाबु ल त आन्दोलन गरेर हामी साथ दिन्छौँ भने। त्यसपछि गएर त अरूले सबैले साथ दिए। त्यो तपाईँको चाहिँ नि उसले मण्डलेहरू त क्लासभित्र बसिरहेका, म गएँ। त्यसमा चाहिँ मण्डलको एकजना मेरो साथी अहिले ल क्याम्पसमा पढाउनुहुन्छ सुरेन्द्र बरसिंह थापा भन्ने, उसलाई मैले भने के गरिरहेको छ बाहिर निस्की भने मैले। किन भने उसले आन्दोलन गरिरहेदेखि नै मान्छे मार्ने साले चाहिँ यहाँ क्लासमा पढ्ने दौड बाहिर भनेपछि उसले चाहिँ हाँस्दै बाहिर आयो, मेरो साथी भएर मलाई प्रेम गरेर। त्यसरी हामीले चाहिँ मान्छे मारिएका काङ्ग्रेसका आन्दोलन म गर्थेँ। र तपाईँको चाहिँ नि यहाँ कतिले भन्थे यो चाहिँ नि यो के अरे भुट्टो मारेर आन्दोलन चल्यो 35-36, त्यो होइन। हामीले सबभन्दा पहिलो आन्दोलनको तयारी त्रिभुवन विश्वविद्यालयमा त्यो चाहिँ तपाईँको चाहिँ ती जुन कमला नदीको किनारमा मारिएका काङ्ग्रेसका दुईटा शहीदहरूको पक्षमा हामीले आन्दोलन गरिसकेका थियौँ। सुरुवात त्यो दिनबाट भएको हो। तर अरूले यहाँ त्यो भन्छन्। र भुट्टोको त्यो उसमा पनि मैले र मेरो एकजना साथी हुनुहुन्थ्यो पर्वततिरका, अहिले वकिल हुनुहुन्छ पोखरामा तिलक पराजुली भन्ने, हामीले चाहिँ विरोधपत्र लेख्यौँ। त्यो विरोधपत्र साथीहरूलाई दिएर इन्डियन एम्बेसीमा पठायौँ। इन्डियन एम्बेसीमा गएर अब तपाईँको एम्बेसीमा के अरे पाकिस्तानी एम्बेसीमा विरोधपत्र दिन गएलाई पुलिसले समातिदियो। समातेपछि आन्दोलन भयो। आन्दोलन भएपछि आन्दोलनलाई धोका दिएकोले शरण विक्रम तपाईँको चाहिँ नि अर्को चाहिँ नि बलबहादुर केसी र कैलाश कार्कीले धोका दिएपछि तिनीहरूलाई त्रिभुवन विश्वविद्यालयबाट तपाईँको चाहिँ नि समात्न लगाएर त्यहाँबाट अस्कलमा ल्याएर कालो मोसो र जुत्ताको माला लगाएर चाहिँ घुमाएर न्यु रोड पुर्यायौँ हामीले। र त्यो सम्पूर्ण गरिसकेपछि तपाईँको जनमत सङ्ग्रहको घोषणा भयो। जनमत सङ्ग्रहमा बहिष्कार गर्ने कि भाग लिने भन्ने कुरा आयो। र त्यो यदि आन्दोलनबाटै पञ्चायत ढल्छ भने बहिष्कार गर्नुपर्छ भनेर त्यो पक्षमा म गएँ। र त्यसरी चाहिँ तपाईँको लगातार आन्दोलनमा लागियो। र चाहिँ जति पनि आन्दोलनहरू भए तपाईँको 47 सालसम्म तिनीहरूको प्रेसमा सारा समाचारहरू प्रेस गर्नेदेखि लिएर आन्दोलन चलाउने कामहरूमा म अग्रभागमा रहेँ। र मैले कन्ट्रिब्युसन गरेर जुन परिवर्तन आयो त्यो परिवर्तन कस्तो भयो भन्दाखेरि टनकपुर खाइहाल्ने, अपर कर्णाली खाइहाल्ने, अरुण खाइहाल्ने, अनि नेपालको 2100 पिलार चाहिँ जङ्गे पिलार सारिहाल्ने, नेपालको सारा भूभाग उनीहरूले इन्डियनहरूले लैजाने, अनि यी चाहिँ यहाँनिरबाट जनता र प्रजातन्त्रको लागि र राष्ट्रको लागि आएका भनेका नेताहरू त चाहिँ इन्डियनहरूलाई नागरिकता दिने, इन्डियनहरूलाई फेसिलिटेट गर्ने, इन्डियनहरूको अगाडि आत्मसमर्पण गर्ने बाहेक अरू त कामै नगर्ने भए। त्यसपछि गएर त मैले गाली नगरेर कसले गर्ने? यो चाहिँ परिवर्तनका लागि र आन्दोलनका लागि काम गरियो। र माओवादीका जनयुद्धको बारेमा पनि कोही माइका लाल पत्रकारहरूको लेख्ने हैसियत थिएन। पहिलो आर्टिकल मेरै हो, महिमा साप्ताहिकमा फागुन 4 गते समर्थन गरेर मैले आर्टिकल लेखेको थिएँ। कोही कसै माओवादीहरूलाई थाहा, त्यो जुन रको एजेन्टले चाहिँ अरू अरूको प्रशंसा गरे, मेरो उल्लेख गरेन नाम त्यति बेला, त्यो माओवादीको नेता पल्टेको एउटा रको एजेन्ट थियो। र यी चाहिँ तपाईँको यिनीहरूलाई चाहिँ तपाईँको यिनीहरू रका एजेन्ट हुन् भन्ने मैले त्यति बेलै थाहा पाइसकेको थिएँ। र अहिले त तपाईँको त्यो के अरे रको डाइरेक्टर छ नि के अमर के भन्नेले अस्ति मात्रै तपाईँको एउटा किताब निकाले नि, यिनीहरूलाई कसरी के काममा लगाएको हुँ भनेर। अनि मैनालीजीले पनि तपाईँको राधाकृष्ण मैनालीले पनि किताब निकालेकै छन् कि माधव नेपालले चाहिँ हतियारको कुरा ल्याएपछि चाहिँ नि तपाईँको मदन भण्डारीले झपारेको कुरा। र त्यसैले गर्दाखेरि यो आन्दोलनभित्र, प्रजातन्त्रभित्र, परिवर्तनभित्र तपाईँको धेरै जसो विदेशी शक्तिले खेलेको छ। विदेशी शक्तिका एजेन्टहरू चाहिँ अहिले जताततै छन्। विदेशी शक्तिले जसरी पनि खेलिरहेको छ, तर त्यो विदेशी शक्तिको विरुद्ध अहिले जुन प्रकारको एउटा लहर नेपालमा उत्पन्न भएको छ, त्यसलाई यदि इमान्दारीपूर्वक केपी ओलीले नेतृत्व गर्नुभयो भने हामी उहाँलाई साथ दिन्छौँ। यदि उहाँले तलमाथि केही गर्नुभयो भने उहाँलाई अपदस्थ गर्नलाई मै अगाडि अग्रसर हुन्छु।
हुन्छ, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल नमस्कार।
हस्, thank you.